संसदका दुवै अधिवेशन आज रातिदेखि अन्त्य हुँदै। अफगानिस्तानमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन सभामुखको रुलिङ। तालिवानी विद्रोहीद्वारा अफगानिस्तान कब्जामा, भागाभाग गर्दै सर्वसाधारण विमानस्थलमा। पहिलो टेस्टमा पाकिस्तानमाथि 1 विकेटको वेस्ट इन्डिजको रोमाञ्चक जित। सरकारले प्रतिनिधिसभाको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारीसमक्ष सिफारिस गरेको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रतिनिधिसभाको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको एक मन्त्रीले जानकारी दिनुभयो। अधिवेशन सोमबार मध्यराति 12 बजेपछि लागू हुने गरी अन्त्य गर्ने सिफारिस गरिएको उहाँले बताउनुभयो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको गत असार 28 गतेको फैसलाले पुनः बिउताइदिएको थियो। फैसलामा 5 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन भनिएको थियो। भदौ 3 गतेदेखि पुनः सुरु भएको प्रतिनिधि सभा बैठक औपचारिकतामा मात्र सीमित भएको छ। शून्य र विशेष समयमा सांसदहरूले बोल्ने बाहेक प्रतिनिधि सभाबाट कानून निर्माण सम्बन्धी गतिविधिले तीव्रताका साथ प्राथमिकता पाएको छैन। सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीको चाँडो उद्धार गर्न सरकारलाई रुलिङ गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूलाई यथाशीघ्र ल्याउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरेका हुन्।
माननीय सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुलप्रसाद बास्कोटाले सरकारले अफगानिस्तानमा रहेका स्थानीयको तत्काल उद्धार गर्न माग गरेका थिए। उनले दुनियाँभर मादल बज्दा पनि सरकारले केही थाहा नपाएको आरोप पनि लगाए। सार्क राष्ट्रको अध्यक्ष भएको सरकारले सार्क राष्ट्रमा भइरहेको त्यस्तो गतिविधिको पत्तो नपाएको बताउँदै सङ्कटमा परेका नेपालीहरूलाई उद्धार गर्न बास्कोटाको माग थियो।
सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार, जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि बिउजेन सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो, आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन् सभामुख महोदय। विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै दुई तिहाईकै क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 3451 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2458 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,093 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 2566 जनामा पोजिटिभ देखिएको छ भने 5518 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 885 जनामा पोजिटिभ देखिएको जनाएको छ।
पछिल्लो 24 घण्टामा कुल 15,611 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 36,036 जना होम आइसोलेसनमा, 3,335 जना संस्थागत आइसोलेसनमा, 795 जना आइसियुमा र 197 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, तनहुँ, दाङ, रूपन्देही र सुर्खेत रहेका छन्। अफगानिस्तानको विद्रोही समूह तालिबानले कन्धारा एयरपोर्टमा रहेका अफगान स्पेशल फोर्सेजका हजारौं सैनिकले तालिबानसमक्ष आत्मसमर्पण गरेको बताएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै तालिबानले राजधानी काबुलमा कब्जा जमाएसँगै कन्धार विमानस्थलमा बसेका हजारौं सैनिकले आत्मसमर्पण गरेको दावी गरेको हो। तालिबान लडाकुले पछिल्लो 3 दिनदेखि कन्धार विमानस्थललाई घेरा हालेर राखेको विज्ञप्तिमा उल्लेख छ। काबुलको दक्षिणमा अवस्थित कन्धार सहरमा बग्राम एयरबेस छ, जुन स्थानमा अमेरिकी नेतृत्वको गठबन्धन भएका दलहरूको अभियान केन्द्र छ। तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएपछि अन्य देशमा जाने एकमात्र विमानस्थल काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको सोमबारको एउटा दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अमेरिकी सैन्य विमान उड्ने तयारी गरिरहँदा सयौं अफगानीहरू विमानको अघि पछि दौडिरहेको भिडियोमा देखिन्छ। विमान कुदिरहेका बेला केही मानिसहरू विभिन्न ठाउँबाट चढ्ने प्रयास गरिरहेको पनि देखिन्छ। समाचारहरूमा जनाइए अनुसार यसरी उड्न लागेको विमानबाट खसेर कम्तीमा 2 जनाको मृत्यु भएको छ। बेलायती समाचार संस्था बीबीसीले यसको स्वतन्त्र पुष्टि भने हुन नसकेको जनाएको छ। त्यसअघि सोमबार बिहान पनि विमानस्थलमा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। अमेरिकी सेनाले विमानस्थलमा फायर समेत खोलेका थिए, तर उनीहरूको मृत्यु गोली लागेर या भागदौडका क्रममा भएको भन्ने स्पष्ट हुन नसकेको बीबीसीले जनाएको छ। तालिबानले सत्ता हातमा लिने तयारी गरिरहँदा हजारौं अफगानीहरू अन्य देशमा आश्रय लिन काबुल विमानस्थलमा जम्मा भएका छन्। वेस्ट इन्डिजले पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानमाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको छ। यो सँगै दुई टेस्ट सिरिजमा वेस्ट इन्डिजले 1-0 को अग्रता बनाएको छ। जितको लागि 168 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 56.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। एक समय 151-9 को अवस्थामा पुगेको वेस्ट इन्डिजलाई केमार रोच र जैडेन सिल्सले जित दिलाए। केमार रोचले 30 रनमा अभिजित हुँदा जर्मेन ब्ल्याकवुडले 55 रनको योगदान दिए। त्यसपछि पाकिस्तान दोस्रो इनिङमा 203 रनमा अल आउट भएको थियो। पाकिस्तानका कप्तान बाबर आजमले 55 रन बनाए। पाकिस्तानका कप्तान बाबर आजमले 55 रन बनाए। वेस्ट इन्डिजका जैडेन सिल्सले सर्वाधिक 5 विकेट लिए। दोस्रो टेस्ट शुक्रबारदेखि सुरु हुनेछ। संसदका दुवै अधिवेशन आज रातिदेखि अन्त्य हुँदै अफगानिस्तानमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन सभामुखको रुलिङ। तालिवानी विद्रोहीद्वारा अफगानिस्तान कब्जामा, भागाभाग गर्दै सर्वसाधारण विमानस्थलमा। पहिलो टेस्टमा पाकिस्तानमाथि 1 विकेटको वेस्ट इन्डिजको रोमाञ्चक जित।